सो हेलो एभ्रिवान, फेरि पनि welcome to my channel. ABO डिजायरको चाहिँ एपिसोड 7 को चाहिँ एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो भिडियो हेरिसकेपछि like, comment, share and subscribe गर्न नबिर्सिनु होला। एपिसोडको स्टार्टिङमा चाहिँ हामीले त्यही मिस्टर सेङले चाहिँ हुवालाई चाहिँ इन्जेक्सन लगाइदिइरहेको देखिन्छ। अनि अर्को दिन चाहिँ वेनलिङले चाहिँ जब हुवालाई कल गरेर चाहिँ म मिस्टर सेङबाट चाहिँ दिक्क भइसकेँ भनेर भनेको हुन्छ, त्यही बेलामा चाहिँ हुवाले बताउँछ कि ऊ चाहिँ अहिले हस्पिटल छ भनेर। अनि त्यो खबर पाउने बित्तिकै वाइलिङ चाहिँ एकदम अचम्म पर्छ है। अनि ऊ हस्पिटल पुग्छ। अनि जब चाहिँ वाइलिङ चाहिँ हस्पिटल पुग्छ अनि उसलाई सोध्न थाल्छ कि के भयो भनेर। अनि हुवाले चाहिँ आफ्नो क्याथेटर देखाउँदै देख्दैनस् मलाई सन्चो छैन भनेर भन्छ। अनि एक्चुअली के भयो भनेर सोद्धाखेरि चाहिँ उसले बताउँछ कि उसले जुन फेरोमेनको मोडिफायर हुन्छ नि त्यसको चाहिँ ओभरडोज गर्यो भनेर, त्यसको कारणले गर्दा उसको ओभरफ्लोइङ भयो कि फेरोमेन्सहरू, अनि त्यसले गर्दा सन्चो नभएको हुन्छ। अनि तैँले त्यस्तो चाहिँ किन गरिस् भनेर सोधेको हुन्छ। अनि त्यही बेलामा हुवाले बताउँछ कि मिस्टर सेङले चाहिँ आफ्नो रडको टाइममा चाहिँ आइसल्यान्डमा चाहिँ 7 दिनसम्म अरू ओमेगासँग टाइम स्पेन्ड गर्यो भनेर। अनि त्यो सुन्ने बित्तिकै चाहिँ वेङलिङले भन्न थाल्छ कि आफूले आफूलाई देखेको छस्, कस्तो हालत पारिसकेको छस्, त्यसको लागि किन आफूले टर्चर गर्नु पर्यो तैँले जाब त्यो पर्सनको लागि भनेर, के त त्यति नै इम्पोर्टेन्ट छ र अब के तैँले अरू ओमेगासँग कम्पिटिसन गर्न थालिस् उसको एटेन्सन पाउनको लागि भनेर भन्छ। अनि त्यही बेलामा हुवाले नि भन्छ कि मिस्टर सेङ एकदम धेरै राम्रो हुनुहुन्छ, उहाँको पछाडि लाग्ने धेरै पर्सनहरू छ, अनि के गलत छ र कम्पिटिसन गर्नुमा नै भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ अनि वेनलिङले भन्न थाल्छ त नै होइन थियो र त्यो रिजन जसको कारणले गर्दाखेरि चाहिँ मलाई उसले दिनदिनै हेरेस गरिरहेको छ, तर आखिरी भन्नुपर्दाखेरि त तँलाई पनि चिटिङ गरेर बसिरहेको रहेछ नि भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ हुवाले के नै गरेको छ र तँलाई, तेरो हातखुट्टा भाँच्या छैन क्यारे भनेर भन्छ। अनि वेनलिङले भन्छ त यति धेरै राम्रो छस् आफूले आफूलाई, त्यसले अरू कसैसँग सेक्स गर्यो भनेर तँलाई किन चिन्ता गर्नु पर्यो भनेर भन्छ। तर हुवाले भने यो कुरा डिफ्रेन्ट हो भनेर भन्छ कि। त्यही बेलामा चाहिँ बाहिरबाट चाहिँ आवाज आउँछ कि हजुरको चाहिँ ड्रेसिङ गर्ने बेला भयो, फेरि चेक गर्ने बेला भयो, त्यही भएर चाहिँ डक्टरभित्र आउनु खोज्नुभएको छ भनेको हुन्छ। तर यतातिर हुवाले भने 10 मिनटपछि भनेर भन्छ। अनि वेनलिङलाई सोध्छ कि त कसरी आइस यहाँ माथि, पुरै बडीगार्ड छ त बाहिर भनेपछि उसले चाहिँ म चाहिँ विन्डोबाट क्लाइम्ब गरेर आएँ भनेर भन्छ। ओहो, 4 तला माथि तैँले विन्डोबाट क्लाइम्ब गरेर आइस्, मैले सोचेको थिइनँ तैँले मेरो यति धेरै केयर गर्छस् भनेर भन्छ। अनि यतातिर वेनलिङले नै भन्न थाल्छ कि म तँलाई चाहिँ यस्तो ठाउँमा चाहिँ मरेको देख्न चाहँदैन थिएँ, त्यही भएर आएको। अनि मैले कहिले पनि बुझेको छैन कि त यस्तो लेन्थसम्म किन जानु परेको छ त मिस्टर सेङको लागि, पहिला त कन्ट्री पीबाट ज्याङयु आयो अनि यत्रो सबै गरिरहेको छ त्यसको लागि भनेर भन्छ। अनि यतातिर होले भने thank you कम्प्लिमेन्टको लागि, तर पक्कै पनि त 4 तला माथि आएको छस्, त्यति कामको लागि मात्र आएको होइनस् होला भन् भनेर भन्छ। अनि वेनलिङले नि भन्न थाल्छ कि मिस्टर सेङले चाहिँ एसएचको स्टकलाई चाहिँ पुरै बिगारिदिएको छ, पुरै स्याबोटाइज गरिदिएको छ। अनि उसले चाहिँ सिएसआरसी भन्नेमा चाहिँ कम्प्लेन गरिदिएको छ कि हाम्रो कम्पनीमा कोही थिप छ भनेर, अनि त्यसको कारणले गर्दाखेरि पुरै कम्पनीमा चाहिँ इन्भेस्टिगेसन चलिरहेको छ भनेर भन्छ कि। अनि उतातिर होले पनि ठिकै छ त भनेर भन्छ। अनि पक्कै तिमीहरू दुईजना त उस्तै छौ के, तिमीहरू दुईजना चाँडोभन्दा चाँडो बिहे गर, सेम छौ तिमीहरू दुईजना भनेर गाली गर्छ है वेनलिङले नि। अनि यतातिर होले भने मिस्टर सेङ अमेजिङ हुनुहुन्छ भनिरहेको हुन्छ। त्यही भएर वेनलिङले नि भन्छ कि तेरो अमेजिङ मिस्टर सेङले सबै गरेको हो, त्यही भएर अब तैँले नै यो सबैको चाहिँ भरपाई गर्नुपर्छ भनेको हुन्छ। तर यतातिर होले भने मैले किन भरपाई गर्ने, तैँले बचाएर राख्न सकिनस् त्यो त तेरो गल्ती हो नि, त्यसमा मैले किन गर्ने, तैँले फेल भएको हो म होइन भनेर भन्छ है। मैले किन भरपाई गर्नुपर्ने नि, किनभने मेरो अल्फा चाहिँ तँभन्दा बेटर छ भनेर भन्छ। अनि वेनलिङले भन्छ अँ बेटर मलाई कति के छ भन्ने कुरा सबै थाहा छ, त्यसले पब्लिक बिड्सहरूबाट चाहिँ कोलाइड गरेको छ अनि अन्डरकट गरेको छ कस्ट प्राइसहरूलाई पनि, यदि मैले सबै इभिडेन्सहरू चाहिँ जम्मा गरेर स्यु गरेँ भने भनेर भन्छ। अनि होले चाहिँ नाइ तैँले त्यस्तो गर्नु मिल्दैन, मेरो अल्फाको चाहिँ हार्टलाई तैँले त्यसरी बिगार्न मिल्दैन भनेर भन्छ। अनि त्यस भए चाहिँ ठिक छ, त्यही भएर चाहिँ अर्कोचोटिबाट चाहिँ तैँले मिस्टर सेङबाट चाहिँ टक्कर नलिक भनेर भन्छ। अनि यतातिर वेनलिङले भन्छ टक्कर नलिने रे, उसलाई अभोइड गर्ने रे, मैले होइन उसलाई उसँग पछि लगाएर गएको, ऊ नै हो जो चाहिँ मेरो पछि पछि लाएर आएर जे गरिरहेको छु त्यसैमा चाहिँ हात हालिरहेको छ भनेर भन्छ। अनि ल ठिक छ, अब अर्कोचोटिबाट चाहिँ यो कोलेजन बिल्डहरूलाई चाहिँ राम्रोसँग सम्हाल्न सिक, आफ्नो टिमलाई चाहिँ फेरि चेन्ज गर, राम्रोसँग बना, यस्तो यस्तो कुरामा चाहिँ टाइम वेस्ट गर्ने होइन भनेर हुवाले भन्छ। अनि ठ्याक्क त्यही बेलामा नै हुवालाई चाहिँ म्यासेज आउँछ कि मिस्टर सेङको, अनि तिमी उठिसक्यौ भनेर म्यासेज गरेको हुन्छ। अनि उसले पनि अँ भर्खरै उठिसकेँ भन्छ। अनि उसले म अब आउँछु भनेको हुन्छ। अनि त्यही भएर चाहिँ वेनलिङलाई पनि ऊ चाँडै आउँदैछ, अब के गर्छस् जा यहाँबाट भनेर भन्छ के। अनि वेनलिङले नि ए ऊ आउने बित्तिकै चाहिँ म यहाँबाट निस्किहाल्नु पऱ्यो नि भन्दै रिसाउने टोनमा भन्छ कि। अनि ऊ झ्यालबाट आएको हुन्छ क्यारे, त्यही भएर झ्यालबाट नै तल जान खोजिरहेको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्कै यताबाट हो ल्याएर उसको हात छोप्छ कि। अनि त कस्तो युजलेस छस्, अर्को पटकबाट चाहिँ मिस्टर सेङसँग चाहिँ फाइट खेल्ने ओर्ने गर्ने चाहिँ होइन नि, तँलाई थाहा छ उसको चाहिँ पहिलापट्टिको घाउ चाहिँ सन्चो हुन एक मन्थ लागेको थियो भनेर भन्छ। अनि यतातिर भने मलाई पनि मन पर्दैन उसँग फाइट गर्नको लागि भनेर, तँलाई चाहिँ अर्कोचोटिबाट तेरो लभ लाइफमा हेल्प चाहियो भने मसँग हेल्प माग्न नआइज भनेर भनेको हुन्छ। मलाई पनि त्यो कुरा मन पर्दैन भन्दै वेनलिङले भनेको हुन्छ। तर होले भने माथि तान्दै चाहिँ तँलाई मलाई हेल्प गर्नै पर्छ, यदि तँलाई पनि मेरोबाट हेल्प चाहिन्छ भने तँलाई हेल्प गर्नुपर्छ भन्छ। तर वेनलिङले भने मलाई छोडिदिई, मलाई तेरो कुनै पनि हेल्प चाहिँदैन भनेको हुन्छ। अनि होले भन्छ तँलाई हेल्प चाहिँदैन रे, नभए त तँ सिङ्गल नै मर्छस् भन्दै उसको हात छोडिदिन्छ। ऊ पनि मजाले ल्यान्ड गर्छ कि भुइँमा नै है। अनि अझ जाने बेलामा चाहिँ मलाई चाहिँदैन तेरो हेल्प भनेर भन्छ। ल ठिक छ, तैँले पनि त्यसो भए चाँडै नै म जस्तै कोही भेटोस् भनेर भन्छ है। अनि वेनलिङले नि आफ्नो हातको सिङ्गल देखाएर त्यहाँबाट निस्किन्छ। अनि यतातिर भने ऊ डिस्चार्ज भइसकेपछि चाहिँ स्ट्रेट घर जानु हुँदैन, कतै बाहिर गएर चाहिँ केही खानुपर्छ भन्दै मिस्टर सेङले चाहिँ हुवालाई लिएर आएको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ हुवाले भन्छ म यस्तो सुपरस्टिसन कुराहरूमा त बिलिभ गर्दिनँ, हजुर त सुपरस्टिसन हुनुहुँदो रहेछ भनेर भन्छ। अनि मिस्टर सेङले भन्छ कि उसको मम्मीले चाहिँ उसलाई त्यही भन्नुहुन्थ्यो सानोको बेलामा भनेर, तर बस्ने बेलामा चाहिँ भन्छ कि मैले सुपरस्टिसन कुरामा त बिलिभ गर्दिनँ तर हजुरमाथि चाहिँ बिलिभ गर्छु भनेर भन्छ। अनि त्यो सुनिसकेपछि चाहिँ यतातिर मिस्टर सेङले भन्छ कि तिमी चाहिँ पक्कै जियाङ्गुमा चाहिँ ठुलो भएको होइन नि, मतलब सानोको बेलामा त्यहीँ थिएनौ नि भनेर भन्छ। तर अनि होले पनि होइन थिएन म, तर चाँडै नै म भिजिट गरिरहन्थेँ भनेर भन्छ। किन तिम्रो सिस्टरको मेडिकेसनको लागि भनेर भन्छ। होइन हजुरलाई भेट्नको लागि, हजुरलाई हेर्नको लागि भनेर भन्छ। अनि यतातिर भने मिस्टर सिंहले चाहिँ वा कस्तो राम्रो स्विट टक गरेको नि, अब मैले तिमीलाई तिम्रो घर कहाँ हो भनेर सोध्यो भने मेरो मनमा भनेर भन्छौ नि भनेर भन्छ। अनि होले त्यस्तो हो र भनेर भन्छ है। अनि उसले पनि उठेर उसको चिकमा चाहिँ टच गर्दै अँ भनेर भन्छ। अनि यतातिर वेनलिङ चाहिँ आफ्नो अफिसमै हुन्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ गोवा आएको हुन्छ कि अफिसमा। अनि त्यही बेलामा वेनलिङलाई चाहिँ म्यासेज आउँछ कि। अनि त्यो म्यासेज चाहिँ एक्चुअली हुवाको कजन सेन you भन्ने पर्सनले चाहिँ गरेको हुँदो रहेछ। अनि उसले चाहिँ हुवा कता छ, उसले मेरो कतै कल पनि उठाइरहेको छैन, फोन पनि उठाइरहेको छैन भनेर भन्छ। अनि वेनलिङले चाहिँ मलाई थाहा छैन भनेर भन्छ। अनि तिमीहरू दुईजना नै जियाङयुमा छौ होइन, अनि तिमीलाई कसरी थाहा छैन भनेर सोधिरहेको हुन्छ क्या। अनि वेनलिङले नि भन्छ कि झन् तिमी तिम्रो कजन होइन ऊ त, अनि ऊ तिमीलाई थाहा हुनुपर्ने नि ऊ कता छ भनेर, मलाई त केही पनि थाहा छैन, सँगै भएर के भयो त एउटै ठाउँमा भएर भनेको हुन्छ। अनि त्यही बेलामा के भयो भनेर सोध्छ कि यतातिर गोलाई। अनि गोले भन्छ कि हामीले भर्खर नै इमर्जेन्सी मिटिङ चाहिँ सकायौँ, अनि सेङफेङ बायोटेकले गरेको एगेन्स्टमा चाहिँ हामीले चाहिँ एउटा डिजाइन रेस्पोन्स प्लान चाहिँ गराएका छौँ भनेको हुन्छ। अनि यता फेरि वेनलिङले अँ ठिक छ भन्छ। अनि फेरि आफ्नो कामतिर लाग्छ। यतातिर गोले केही भन्न थालेको हुन्छ, त्यो पनि सुन्दैन। अनि यतातिर वेनलिङलाई भने त्यो उसको कजनले चाहिँ कल नै गरिरहेको हुन्छ कि उसले कल पनि उठाउँदैन। अनि फाइनल्ली चाहिँ त्यो पर्सनले म्यासेज गर्छ कि। अनि म्यासेजमा लेखेको हुन्छ कि मैले सुनिरहेको छु तिम्रो कम्पनी चाहिँ अहिले ट्रबलमा गइरहेको छ भनेर, मलाई थाहा छ ब्रदर यीले चाहिँ तिमीलाई पाल्नको लागि भनेर कति मेहनत गर्नुभएको थियो भनेर, त्यही भएर चुपचाप लाएर चाहिँ अपोलोजाइज गर अनि घर फर्क, अनि तिमीलाई चाहिएको हेल्प पनि म गर्नको लागि तयार छु भन्छ है। अनि यतातिर रेस्पोन्समा भने वेनलिङले भन्छ बाबाले कति दुःख गर्नुभयो के गर्नुभयो मलाई थाहा छैन, अब उहाँ बितिसक्नुभयो, तिमीलाई नै थाहा छ उहाँ कसरी बित्नुभयो भनेर, अब त्यो ठाउँ चाहिँ मेरो घर होइन, मैले जहिले दिनदेखि छोडेँ त्यो मेरो घर हुन छोड्यो भनेर म्यासेजमा रिप्लाई गर्छ।
अनि गोलाई चाहिँ अँ भन के हो भनेर सोध्छ। अनि त्यही बेलामा चाहिँ गोले भन्छ, हजुरले मलाई चाहिँ कार प्रिपेयर गर्न लगाउनु भएको, मैले प्रिपेयर गरिदिइसकेँ, कहाँ जानको लागि हो, केही मिटिङ हो भने भन्नुहोस्, म पहिले प्रिपेयर गर्छु त्यसको लागि भनेको हुन्छ। तर यतातिर उसले भने होइन, सिर्फ डिनरको लागि जाने हो भनेर भन्छ। अनि ए त्यसो भए कुनै मिटिङको लागि होला नि, भन्नु कोसँग जाने हो, म सबै कुरा रेडी गर्छु भन्छ। यतातिर मिस्टर के अरे वेनलिङले भने अरू केही रेडी गर्नु पर्दैन, तिमी मसँग हिँड्दा मात्र पुग्छ भनेर भन्छ। अनि यतातिर होले भने गिफ्ट प्रिपेयर गरेको हुँदो रहेछ क्या मिस्टर सेङको लागि भनेर वाच। अनि त्यो वाच पाउने बित्तिकै चाहिँ मिस्टर सेङले पनि आफ्नो हातमा लगाउँछ। अनि होले भन्न थाल्छ कि यो एकदम बेसिक टाइपको मोडलको हो, अझै लग्जरी कुराहरू चाहिँ मैले अफोर्ड गर्न सक्दैन भन्छ। अनि यतातिर मिस्टर सेङले नि होइन यो एकदम राम्रो छ हेर त भन्दै देखाउँछ। यतातिर वेनलिङ र गुओ पनि त्यही ठाउँमा आएका हुन्छन्। अनि गुओले सोध्दै हुन्छ कि यो बिजनेस मिटिङ होइन भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ वेनलिङले भन्छ आजको दिन तैँले बिर्सिस्, भन त आजको डे के हो भनेर भन्छ। आज मे 19 हो, आज तेरो बर्थडे हो, तैँले त्यो पनि बिर्सिस् भनेर भन्छ है। अनि ठ्याक्कै यिनीहरू कुरा गर्दै आइरहेका हुन्छन्। उतातिरबाट चाहिँ मिस्टर होले देख्छ के वेनलिङलाई, अनि त्यही भएर एक्टिङ गर्न थाल्छ कि ऊ डरायो भनेर। अनि मिस्टर सिंहले नि उसलाई देख्छ। अनि त्यो देख्ने बित्तिकै चाहिँ आफू साइडमा भएको चेयर चाहिँ उसको तर्फ फाल्छ के। अनि दुईजनाको बिचमा चाहिँ फाइट हुन सुरु हुन्छ यहाँ। अनि फाइटको बिचमा चाहिँ मिस्टर सिंहले भन्न थाल्छ कि त कति धेरै मतलब हुन्छ नि खत्तम टाइपको मान्छे होस्, अनि तेरो यो स्मेल पनि कस्तो नराम्रो स्मेल आइरहेछ, टोइलेटको स्क्रबरको जस्तो स्मेल आइरहेछ, तेरो स्मेल त केही राम्रो छैन भनिरहेको हुन्छ। अनि यतातिर उसले पनि वेनलिङले पनि तेरो पनि स्मेल चाहिँ टोइलेट जस्तै स्मेल आइरहेको छ भनेर भनेपछि अँ त्यही भएर त तिमीहरूले चाहिँ मेरो फेरोमिनको स्मेल जस्तै प्रोडक्ट बनाएका छौ नि भनेर भन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ कोही पनि ओमेगा मन पर्दैन होइन तँलाई, तर तैँले किन मलाई र होलाई चाहिँ जहाँ गए पनि फलो गर्छस्, कतै तैँले चाहिँ म माथि क्रस त राखेको छैनस् नि भनेर मिस्टर सिंहले भन्न थाल्छ। अनि यतातिर भने तैँले आफूलाई के नै सोचिरहेको छस्, धेरै राम्रो सोच्नु पर्दैन भन्दै गाली गर्न थाल्छ। अनि अझै भन्छ कि वेनलिङले कि मैले सुनेको छु कि तैँले अहिलेसम्म पनि जुन पनि अल्फासँग भएको कुनै पनि ओमेगालाई चाहिँ डेट गर्दैनस् भनेर, त्यसो भए तँसँग के काम छ त होको, दे होलाई मलाई नि, तेरो लागि त त्यो युजलेस छ नि त, म चाहिँ त्यसलाई धेरै काममा युज गर्न सक्छु, एक्स होल्डिङको एक्जिक्युटिभहरूले नि त्यसलाई धेरै रुचाउँछन्, दे मलाई, बरु तैँले दिइस् भने तैँले चाहेको स्पेसिफिक ड्रगमा चाहिँ मैले तँलाई त्यसको पनि दिन्छु भनेर भन्छ क्या। अनि यतातिर यिनीहरूको दुईजनाले नै फेरोमेन रिलिज गरेका हुन्छन् नि त, त्यही भएर त्यहाँ भएका मान्छेहरू चाहिँ सबै भाग्छन्। अनि यता गोलाई पनि गाह्रो भइरहेको हुन्छ। अनि वेनलिङले नोटिस नै गरिरहेको हुन्छ, त्यही भएर चाहिँ उसलाई चाहिँ आजमाको गाह्रो हुने भयो यसको यो नराम्रो स्मेलको कारणले गर्दा, तिमी यहाँबाट बाहिर निस्क गो भनिरहेको हुन्छ। अनि यतातिर मिस्टर सिंहलाई पनि होले आएर रोकेपछि बल्ल ऊ रोकिन्छ कि अनि यहाँबाट हामी निस्क्यौँ भनेर उसलाई निकाल्छ। अनि अझ जाने बेलामा चाहिँ वेनलिङले भन्छ त्यसो भए के गर्छस् त, त्यो औषधिको लागि तैँले मिस्टर होलाई चाहिँ ट्रेड गर्छस् भनेर भन्छ। अनि मिस्टर सिंहले नि त मर्लास् है ख्याल गर भन्छ। अनि वेनलिङले चाहिँ गोलाई गाह्रो भयो भनेर त्यहाँबाट बाहिर निस्काल्छ। अनि त्यसपछि चाहिँ हो र मिस्टर सिंहले चाहिँ हग गर्छन् है। अनि त्यही बेलामा चाहिँ हो चाहिँ मुस्काउँछ है। अनि यतातिर भने उसको लागि केक अर्डर गरेको हुँदो रहेछ। अनि त्यो केक लिएर चाहिँ उसको घरमा पुगेका हुन्छन् कि गोको। अनि त्यही बेलामा चाहिँ औषधि गर्दै गर्दाखेरि चाहिँ हजुर दुईजनाको बिचमा रिलेसन चाहिँ के छ, मिस्टर सिंहसँग रिलेसन के छ भनेर सोधेको हुन्छ। अनि यतातिर वेनलिङले भन्यो ऊ मसँग यत्तिकै बिना कामसँग नै फाइट गर्न आउँछ, के हुनु र अरू रिलेसन भन्छ। त्यसो भए सेक्रेटरी होसँग चाहिँ के छ हजुरको रिलेसन भनेर भन्छ। के नै हुनु नि, त्यो केही कामको छैन, जस्ट गुड लुकिङ मात्र छ भनेर भन्छ क्या। त्यसो भए हजुर नि भनेर भन्छ। अनि म के भन्न खोजेको तैँले भनेर सोध्छ के वेनलिङले। अनि यतातिर गोले नि भन्छ यदि हजुरले साँच्चीमै केही पनि गर्नुभएको थिएन भने मिस्टर सिंहले चाहिँ हजुरलाई जतिखेर पनि यस्तो भोइलेन्ट भएर किन आउन खोज्नुहुन्थ्यो त भनेर भन्छ। अनि मलाई के थाहा नि त्यसको बारेमा भनेर वेनलिङले भन्छ है। अनि त्यही बेलामा चाहिँ उसले उसलाई नै हेरिरहेको हुन्छ कि गोले। अनि किन हेरिरहेको छस् तैँले मलाई त्यसरी, सकको निजारले हेरेको नजरले हेरिरहेको हुन्छ कि गोले, त्यही भएर। अनि तँलाई के लाग्छ मैले होलाई केही गरे जस्तो लाग्छ हो तँलाई भनेर सोध्छ। अनि गोले भने मलाई के थाहा भनेर भन्छ कि। अनि कस्तो के थाहा भनेको तैँले भनेर भन्छ। अनि त्यही बेलामा गोले मलाई के थाहा त्यही भनेको हो मैले भनेर भन्छ। अनि तँ कसको साइडमा छस्, मेरो साइडमा छस् कि मिस्टर सिंहको साइडमा छस् भनेर भन्छ। अनि गोले भने कम्पनीले मलाई पे गर्छ, त्यही भएर म कम्पनीको साइडमै छु भनेर भन्छ। अनि त्यसपछि फेरि वेनलिङले सोध्छ यदि कम्पनीले चाहिँ तँलाई पे गर्दैन थियो भने तँ कसको साइडमा हुन्थिस् भनेर सोध्छ।
अनि गुओले भन्छ कि म मोरलको साइडमा छु भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ वेनलिङले भन्न थाल्छ कि उसले बिचमा चाहिँ एक्कासी फाइट स्टार्ट गर्यो, ऊ नै इमोरल छ, त्यसो भनेपछि त मेरै साइडमा छस् नि भनेर भन्छ है। अनि त्यही बेलामा गुओले भन्छ त्यसो भए हजुर नि भनेर भन्छ। अनि गुओले भन्न थाल्छ हजुरले पनि त मिस्टर हुओलाई चाहिँ स्कर्ट जसरी बनाउनु भयो नि, त्यो के मोरल हो भनेर भन्छ। स्कर्ट भनेको बेस्या ल। अनि त्यसपछि चाहिँ तैँले कोसँग बोलिरहेछस् ख्याल त गरिरहेछस् नि भनेर वेनलिङले भन्छ। अनि त्यो सुनेपछि गुओले पनि सरी मैले धेरै बोलेँ भनेर भन्छ कि अब मेरो टर्नको बोल्ने कुरा होइन भनेर भन्छ। अनि भन्छ कि 1 बजिसक्यो हजुरलाई जानु छैन भनेर भन्छ कि। अनि त्यसपछि तैँले के सोचिरहेको छस्, मलाई पनि यो ठाउँमा बस्नु मन छ भनेर तैँले मलाई यहाँबाट धपाउन खोजिरहेको होस् भनेर भन्छ। मलाई के लाग्छ आज तेरो स्पेसल डे नभएको भए म यहाँ आउँथेँ पनि भनेर भन्छ कि। अनि भन्दा भन्दै रोकिन्छ है। अनि त्यसपछि अँ मलाई थाहा छ भनेर भन्छ यतातिर गुओले। अनि त्यसपछि मलाई थाहा छ मेरो प्लेस एकदम धेरै सानो छ, राम्रो छैन भन्ने कुरा, हजुरले त्यही भएर चाहिँ यहाँबाट जाँदाखेरि नै राम्रो हुन्छ भनेर भनिदिन्छ के। अनि वेनलिङले नि पहिलो कुरा त हो, त्यसपछि मिस्टर सिंह यिनीहरूको कुरा लिगेर जतिखेर पनि त मसँग फाइट खेल्ने किन गर्छस् भनेर भन्छ। कतै तैँले त्यो मिस्टर सिंहलाई त लाइक गर्छस् होइनस् नि, अनि अब बल्ल मैले बुझेँ किन त बिटा भए तापनि उसको फेरोमेनले तँलाई एफेक्ट गरिरहेछ भन्ने कुरा, तैँले उसलाई लाइक गर्दो रहेछस् र पो उसको फेरोमेनले तँलाई एफेक्ट गरिरहेको छ भनिरहेको हुन्छ। उसले के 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 बोलिरहेको हुन्छ है। अनि यतातिर गयो भने के पनि सुन्ने हालतमै हुँदैन कि, उसलाई चक्कर लागिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ के भयो भन्दा भन्दै उसको हातमै ऊ चाहिँ बेहोस हुन्छ के। अनि गुओ बेहोस भयो भनेर चाहिँ वेनलिङले नि उसलाई चाहिँ सुताएर उसलाई ज्वरो आइरहेको हुन्छ, त्यही भएर पानीपट्टीहरू गर्छ है। अनि तँलाई यति धेरै सन्चो रहेनछ, तैँले किन केही पनि नगरेको, यति सानो सानो बच्चा बच्चीले नै औषधि गर्छन्, तर तैँले किन यस्तो केही पनि नगरिकन बसेको, तैँले आज तेरो बर्थडे हो भनेर पनि भनिनस्, तँलाई सन्चो छैन भनेर पनि भनिनस् भनेर भन्छ। अनि रुममा औषधि छ कि भनेर उसलाई सोध्छ, औषधि छैन भन्छ। अनि त्यही भएर चाहिँ वेनलिङले त्यसो भए म बाहिर गएर औषधि लिएर आउँछु भनेर जान थालेको हुन्छ। तर गुओले भने जान दिँदैन अनि भन्छ कि एकैछिन म मेरो साइडमै बस न भनेर भन्छ है। अनि ऊ पनि चुप्प लाएर त्यहीँ बस्छ। अनि जब चाहिँ मिस्टर वेनलिङले चाहिँ घडी हेर्छ नि तब चाहिँ ठ्याक्क 12 बज्न 1 मिनट बाँकी हुन्छ क्यारे, त्यही भएर चाहिँ उसलाई ह्याप्पी बर्थडे विस गर्छ। अनि यता होले भने वेनलिङलाई म्यासेज गरेको हुन्छ कि तैँले मलाई के प्रमिस गरेको थिइस् भनेर। अनि वेनलिङले नि रिप्लाई गर्छ कि अलि रिजनेबल भन् न, कसले कसलाई फाइट स्टार्ट गरेको थियो भन्ने नि बिर्सिहालिस् भनेर भन्छ। अनि त्यति मैले डिफेन्ड त गर्नु पऱ्यो नि भन्छ। अनि त्यो भनिसकेपछि चाहिँ होले नि भन्छ मैले भनिदिइसकेँ अर्कोचोटिबाट चाहिँ मिस्टर सिंहसँग चाहिँ फाइट नखेल त भनेर भनेको हुन्छ, नत्र भए म तँलाई हेल्प गर्दिनँ भन्छ। अनि वेनलिङले भन्छ कि यहाँ कसले कसलाई हेल्प गरिरहेको छ के भन्ने हुन्छ। अनि यतातिर भने मिस्टर सिंह पनि हुओको बेडमा आउँछ अनि तिमीले अलि बेटर फिल गरिरहेको छौ भनेर सोध्छ। अनि उसले पनि अँ अहिले औषधि खाएपछि चाहिँ अलि हेल्प भएको छ भनेर भन्छ। अनि भन्छ कि मेरो साथी बिकोइले चाहिँ फर्स्ट आफ्नो एग्रिमेन्ट हुन्छ नि, फर्स्ट आफ्नो डकुमेन्ट चाहिँ साइन गरायो, अर्डर लियो भनेर भन्छ। त्यसको लागि चाहिँ उसले पार्टी राखेको छ यो विकेन्डकोमा चाहिँ, तिमी पनि जान्छौ मसँग भनेपछि उसले पनि हुन्छ भनेर भन्छ। अनि यतातिर जुन पार्टीको दिन हुन्छ नि तब चाहिँ ऊ ड्रेसअप भएर बाहिर निस्केको हुन्छ। तर उसलाई चाहिँ ड्रेसअप गरेको देखेर चाहिँ मिस्टर सिंहले भन्न थाल्छ कि मैले तँलाई क्याजुअली ड्रेस गर भनेको होइन भनेर भन्छ। अनि म क्याजुअली नै ड्रेस गरेको छु भनेर भन्दाखेरि क्याजुअली के क्याजुअली, कसले तँलाई यति धेरै ह्यान्डसम देखेर आउन भनेको छ भनेर भन्छ। अनि उसको कानको नजिकै गएर भन्छ आज त यति राम्रो देखेको छस्, त्यही भएर मैले तँलाई चाहिँ एउटा सिक्रेट भन्छु ल भनेर भन्छ। अनि भन्छ कि त यति धेरै राम्रो देखेर नआइज ल, किनभने मलाई चाहिँ जेलेस फिल हुन्छ भनेर भन्छ। अनि होले भन्छ त्यसो भए अर्को पटकबाट म बाहिर जाँदा मुख पनि नधोइकन जान्छु भनेर भन्छ। अनि भन्छ अनि तपाईँ नि जहिले पनि अरूहरू पर्सनलाई चाहिँ आफूतर्फ एट्र्याक्ट गरिरहनुहुन्छ, अनि म त्यसको लागि जेलेस हुँदिनँ त, अनि मैले जेलेस भएँ भने के गर्छु थाहा छ भन्दै अनि उसलाई चाहिँ किस गर्छ। अनि फाइनल्ली चाहिँ यिनीहरू बाइकोइको चाहिँ पार्टीमा पुग्छन्। अनि पार्टीमा पुगिसकेपछि चाहिँ यतातिर बाइकोइले भन्छ अब के मैले तिमीलाई चाहिँ मिस्ट्रेस सेङ भनेर बोलाउनु पर्ने हो भनेपछि उसलाई चाहिँ थोरै लजाएको देखेर चाहिँ उसलाई कि त्यस्तो केही नभन् भनेर भन्छ है मिस्टर सेङले। अनि फाइनल्ली सबैजना चाहिँ बस्छन्। अनि त्यही बेलामा चाहिँ ठ्याक्क मिस्टर सेङलाई चाहिँ आफ्नो सेक्रेटरीको कल आएको कारणले गर्दा ऊ कल एटेन्ड गर्नको लागि बाहिर जान्छ। अनि यता मिस्टर सिंह बाहिर गएको मौका पारेर बाइकोइ भने उसको नजिकै आएर म तिमीलाई कम्पनी दिन्छु भनेर भन्छ। अनि मैले सुनेको थिएँ कि तिमी बिचमा चाहिँ कतै हराएको थियौ भनेर, तिमीलाई थाहा छ त्यसको कारणले गर्दा मिस्टर सिंह कस्तो पागल भइसकेको थियो भनेर भन्छ।
अनि होले नै साँच्चीमै पागल भएको थियो र भनेर भन्दाखेरि अँ, उसले पुरै ज्याङ्गु नै अपसाइड डाउन गरिदिइसकेको थियो, अहिलेसम्म मैले देखेको छैन उसले कसैको लागि पनि त्यतिसम्म गरेको भनेर भन्छ। एक्चुअली चाहिँ उसको असिस्टेन्टले के भन्छ भन्दाखेरि चाहिँ उसको कम्पनीको जुन बोर्डका पर्सनहरू हुन्छन् नि, तिनीहरूले मिलेर चाहिँ यतातिर चाहिँ मिस्टर सिंहले चाहिँ सबै एचएसको ग्रुपको चाहिँ सबै प्रोजेक्टहरूलाई चाहिँ आफूतिर तानेर चाहिँ कुनै नराम्रो रेस्पोन्स गराउन खोजिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ कम्पनीलाई एफेक्ट गर्ने भयो, त्यही भएर उसले चाहिँ राजीनामा दिनुपर्छ, नयाँ चेयरम्यान ल्याउनुपर्छ भन्ने कुराहरू निकालेको रहेछ। अनि मिस्टर सिंहले भन्छ कि किन त्यस्तो गर्नु पर्यो र, मैले जुन जुन काम जुन जुन प्रोजेक्टहरू लिएको छु त्यो एकदम राम्रो प्रोजेक्टहरू छ, अनि नयाँ ड्रग्सहरूमा पनि ट्राई गर्नु भनेको नराम्रो कुरा होइन, इनोभेटिभ ड्रगहरूमा चाहिँ एक्सपेरिमेन्ट गर्नुपर्छ, त्यो त नराम्रो तब हुन्छ जब चाहिँ हामीले चाहिँ पहिलाको एचिभमेन्टमा नै खुसी मानेर बस्छौँ। तिमी भोलि यस्तो गर कि मैले जे जे प्रोजेक्टहरू जितेको छु नि अहिले तिनीहरूको चाहिँ सबैको चाहिँ रिभ्यू बनाएर ल्याऊ, अनि बोर्डको कुरा चाहिँ सबै म सम्हाल्छु भनेर चाहिँ उसले आफ्नो असिस्टेन्टलाई भन्छ के। यतातिर बाइकोइ भने होसँग फ्लर्ट गर्न खोजिरहेको हुन्छ अनि भन्छ कि मिस्टर सिंह मात्र होइन जो अल्फा अहिले वरिपरि छ तिम्रो वरिपरि, तिम्रो वरिपरि त कति धेरै एडमायर्सहरू छन् होला, तिमीले यदि कुनै बेलामा चाहिँ ब्रेकअप गर्यौ भने मसँग आउन पाउँछौ, मलाई तिम्रो च्याट आइडी देऊ न भनेर माग्छ। अनि यतातिर होले भने म उसँग कहिले पनि ब्रेकअप गर्दिनँ, त्यो दिन आउँदै आउँदैन भनेर भन्छ। अनि बाइकोले चाहिँ तिमी कसरी स्योर हुन सक्छौ त्यसको बारेमा, के थाहा तिमीले आज उसलाई लाइक गर्छौ, अर्को दिन मलाई लाइक गर्छौ, ल अर्को दिनै नभनौँ ल 5-6 वर्ष लाग्ला तर त्यो भइहाल्छ भन्छ है। तर यतातिर होले भने नै त्यस्तो कहिले पनि हुँदैन भनेर भनेको हुन्छ। ल ठिक छ मैले माने तिम्रो तर्फबाट हुँदैन भनेर, तर के थाहा मिस्टर सिंहको तर्फबाट हुन्छ कि, यो अहिलेसम्मको नै तिमीहरूले अहिलेसम्म 1 वर्ष पनि पुरा भएको छैनौ तर उसको लङ्गेस्ट रिलेसनसिप भनेकै यही हो, त्यही भएर उसले तिमीलाई सधैँ धेरै माया गर्छ भन्ने कुरा त हुँदैन नि, ऊ चेन्ज हुन्छ कि के थाहा भनेर भन्छ। सो यिनीहरू दुईजनाको बिचमा कुरा के हुन्छ भने बोर्ड मिटिङको कुरा चाहिँ सबै कुरा सकिसकेको हुन्छ कि राम्रोसँग उसले चाहिँ सल्भ गरिदिइसकेको हुन्छ त्यो प्रब्लमलाई चाहिँ। अनि त्यही भएर चाहिँ भन्न थाल्छ कि जहिले पनि कुरा चाहिँ सजिलो गरी भइरहेको छ भने त्यस्तो हुँदैन कि सबै कुरा राम्रो हुन्छ भन्ने, त्यसमा चाहिँ रिस्क पनि आउँछ, त्यसमा अप्ठ्यारो पनि आउँछ। मेरो बाबाले भन्नुभएको थियो कि लाइफ चाहिँ अम्युजमेन्ट पार्कको जस्तो हुन्छ, कहिले माथि कहिले तल हुन्छ भन्दै मिस्टर सिंहले भन्छ। अनि यतातिर उसको असिस्टेन्टले भन्न थाल्छ कि ड्रगको रिलेटेडमा पनि प्रोग्रेस हुँदैछ, जबदेखि चाहिँ एचएस ग्रुपको चाहिँ त्यो सिनियर मेम्बरको हामीले चाहिँ थाहा पायौँ तबदेखि चाहिँ हामीले नयाँ पर्सनहरूलाई चाहिँ रिक्रुट गर्दैछौँ, अब हामीले चाँडै नै प्रोग्रेसहरू पनि पाउँछौँ त्यो कुराहरूको लागि। अनि हजुरले चाहिँ एचएस ग्रुपको चाहिँ च्याङ्गु जुन चाहिँ सेक्रेटरी हो नि हुओको, त्यसको बारेमा चाहिँ ध्यान दिन भन्नुभएको थियो नि, उसलाई हेर्न भन्नुभएको थियो नि, आज चाहिँ उसले चाहिँ एउटा इभेन्टमा जाँदैछ अनि त्यो ठाउँमा चाहिँ कन्ट्री पीको चाहिँ मिनिस्टर अफ कमर्स पनि आउँदैछ भनेर भन्छ, आजको डिनर नै उसैले नै होस्ट गरिरहेको छ भनेर भन्छ। अनि त्यो थाहा पाएपछि चाहिँ मिस्टर सिंहले चाहिँ पक्कै पनि त्यो एक्स होल्डिङको जुन अग्ली पर्सन हुन्छ नि, जो चाहिँ मेन पर्सन हो नि, सिइओ अफ एक्स होल्डिङ पनि त्यहाँ आउँछ होला भनेर भन्छ, किनभने अभियसली तिनीहरू दुईजनाको बिचमा चाहिँ राम्रो रिलेसन हुन्छ नि मिनिस्टर र उसको बिचमा। अनि त्यही बेलामा उसको सेक्रेटरीले बताउँछ कि अँ त्यो आउँछ जस्तो छ, र्युमरमा सुनिएको छ कि त्यो इभेन्टहरू नै उनीहरूले नै स्पोन्सर गरिरहेको छन्, त्यही भएर चाहिँ सिक्युरिटी सिस्टम पनि एकदम धेरै राम्रो छ भनेर बताउँछ के। अनि भन्छ कि अघिल्लो पार्टीमा चाहिँ यिनीहरूलाई चाहिँ इन्भल्भ गरेको थिएन नि त, अघिल्लो पालिको इभेन्टमा यिनीहरूलाई इन्भिटेसन कार्ड पुऱ्याएको थिएन, त्यही भएर रुमरमा चाहिँ के आइरहेको रहेछ भन्दाखेरि चाहिँ यिनीहरूप्रति चाहिँ एक्स ग्रुपले चाहिँ लुकडाउन गरेको छ, यिनीहरूको रिसर्च डेभलपमेन्ट क्यापेसिटीलाई चाहिँ राम्रो छैन भन्ने सोचेका छन् भनेर। अनि त्यही भएर मिस्टर सिंहले भन्छ कि रिडिकुलस कुरा हो त्यो त, किनभने तिनीहरूले इन्भाइट गरेका कति धेरै पर्सनको त कम्पनीको हुन्छ नि त्यस्तो राम्रो पनि केही पनि थिएन, तिनीहरूले ठिकै छ केही भएन, आजको इभेन्टको चाहिँ लोकेसन के छ त्यो सबै कुरा चाहिँ मलाई पठा, हामी त्यहाँ जानुपर्छ, आज त्यो अग्ली पर्सनसँग चाहिँ भेट्नै पर्छ भनेर भन्छ। अनि उसको असिस्टेन्टले बताउँछ कि आजको जुन इभेन्ट छ नि त्यसमा चाहिँ एभ्री अल्फाले चाहिँ आफूसँग चाहिँ एउटा ओमेगा लिएर जानुपर्छ भनेर। अनि त्यही भएर चाहिँ हजुरले चाहिँ कुन चाहिँ ओमेगा कम्पेनियन लिएर जानुहुन्छ, हजुरलाई चाहिँ कोही खोजिदिउँ कि मिस्टर होसँग लिएर जानुहुन्छ भनेर भनेको हुन्छ। अनि त्यो सुन्ने बित्तिकै चाहिँ मिस्टर सिंहले भन्न थाल्छ कि तैँले के सोचेको छस् हँ, अझै तँलाई वेनलिङ मात्र दुश्मन भएर पुगेन अनि त्यहाँ अरूहरू पनि दुश्मन बनाउनु छ र मैले उसलाई लिएर जानको लागि, अह अरू खोज भनेको हुन्छ। अनि त्यसो भए चाहिँ मैले मिस सुलाई लिएर जाँदा हुन्छ भन्छ। अनि उसले चाहिँ हुन्छ जो भए नि हुन्छ मलाई चल्छ भनेर बताउँछ।
अनि त्यो ठाउँमा गइसकेपछि चाहिँ मिस्टर सेङले चाहिँ त्यही हुओको असिस्टेन्टलाई भेट्छ। अनि भेटिसकेपछि चाहिँ हुओको असिस्टेन्टले भन्छ कि आज चाहिँ हजुरले त आफ्नो फेरोमोनहरू युज गरेर त बस्नुभएको छैन त, आज त पुरा अप्रोचेबल हुनुभएको छ भनेर भनिरहेको हुन्छ। अनि यतातिर उसले पनि हजुरले मलाई फ्ल्याटर गर्नुभयो भनेर भन्छ। अनि ऊ को हो हजुरसँग आएको भन्दाखेरि चाहिँ यो सुसिन हो भनेर बताउँछ कि मिस्टर सेङले। अनि सुसिनले पनि उसको हात छोप्दै म उसको गर्लफ्रेन्ड हो भनेर भन्छ। अनि त्यही बेलामा उसको असिस्टेन्टले पनि हजुरको टेस्ट राम्रो रहेछ भनेर जिस्काइदिन्छ है। यतातिर हुओले भने सिसिटिभी क्यामेराबाट चाहिँ सबै कुरा देखिरहेको हुन्छ कि, उसले देख्छ तिनीहरू दुईजना कति क्लोज उभिरहेको छन् सबै कुरा। अनि त्यही बेलामा चाहिँ ठ्याक्क मिनिस्टर चाहिँ त्यहीँ आउँछ क्या। अनि त्यही बेलामा चाहिँ उतातिर मिस्टर सिंह पनि त्यही हुन्छ क्यारे। अनि त्यही भएर चाहिँ यिनीहरूको कुरा गर्ने बेलामा चाहिँ यता त्यो असिस्टेन्टले चाहिँ उसँग पनि चिनाउँछ क्या, यो चाहिँ प्रेसिडेन्ट हो सेङफेङ बायोटेकको, उसको नाम सेङ हो भनेर चिनाउँछ। अनि यतातिर मिनिस्टर वाङ हो भनेर पनि सेङलाई पनि चिनाउँछ। अनि दुईजनाले नै हामीसँग हजुरलाई भेट्न पाएकोमा खुसी भयो भन्दै टस गर्छ होइन ड्रिङ्क। अनि यतातिर हुओको असिस्टेन्टले भने के के भनेर चाहिँ मिस्टर सिंहलाई चाहिँ जतिखेर पनि ड्रिङ्क गराउँछ के। अनि ऊ पनि ड्रिङ्क गरि नै रहेको हुन्छ यतातिर। अझ मिस्टर सिंहलाई चाहिँ त्यो प्रेसिडेन्टसँग भेटाउँदै चाहिँ हजुर दुईजनाले चाहिँ फर्दरमा गएर चाहिँ राम्रो हुन्छ नि कोअपरेसन पनि गर्न सक्नुहुन्छ भन्दै चिनाउँछ। अनि फेरि ड्रिङ्क गर्न लगाउँछ, के के बहाना गर्दै उसलाई चाहिँ मस्त ड्रिङ्क गर्न लगाइरहेको हुन्छ। अनि यतातिर घर जाने बेलामा चाहिँ दुईजना सँगै गाडीमा गइरहेका हुन्छन् क्यारे। त्यही भएर मिस सुले भने तिम्रो के टाउको दुख्यो हो भन्दै उसको नजिकै गएर उसको टाउको मसाज गरिदिन खोजे जस्तो गर्छ। अनि भन्छ कि सेक्रेटरी चेङ त अति रहेछ, तिमीलाई कति धेरै ड्रिङ्क गर्न लगायो, मैले तिम्रो साटोमा खान्छु भन्दा नि मलाई पनि दिएन खानको लागि भन्दै उसको नजिकै गएर उसलाई किस गर्न खोजिरहेको हुन्छ। तर यतातिर मिस्टर सिंहले के गर्न खोजिरहेको भनेर भनेपछि तिमी एकदम धेरै ड्रिङ्क भएको छौ, त्यही भएर चाहिँ तिमी आज मेरो घरमा किन जाँदैनौ, तिमीलाई मैले टेक केयर गर्छु, तिमी आफ्नो घरमा गयौ भने त कसैले तिम्रो सम्हाल्ने को पनि कोही हुँदैन भनेर उसलाई नै नजिक नजिक गएर चाहिँ किस गर्न खोजिरहेकी हुन्छ। त्यही बेलामा चाहिँ मिस्टर सिंहले नि के गर्न खोजेको तिमीले भन्दै अनि आफ्नो असिस्टेन्टलाई चाहिँ मिस सुलाई चाहिँ उसको घर पुऱ्याइदेऊ है भनेर भन्छ। अनि त्यसपछि मिस सुले गर्न खोजेको फ्लर्टिङहरू सबै देखिरहेको हुन्छ क्यारे सेक्रेटरीले, त्यही भएर उसलाई गाली गरेर बस्न लगाउँछ कि सिधा सिधा उसको सेक्रेटरीले भने। अनि जब घर पुगिसकेपछि चाहिँ उसलाई माथि लिएर जाने बेलामा चाहिँ यता मिस्टर सिंहले चाहिँ आजको दिन बेकार भयो, उसँग भेट्न नि पाइएन, त्यो जुन अग्ली पर्सन हुन्छ नि मेन पर्सनलाई भेट्न नि पाइएन, यत्तिकै उसले मलाई यति धेरै ड्रङ्क गरायो भनिरहेको हुन्छ। अनि ठ्याक्क ढोका खोलिसकेपछि चाहिँ उसको रुममा पुगेर चाहिँ अनि ल मिस्टर सिंहको चाहिँ राम्रोसँग ख्याल गर्नु, हजुरलाई गाह्रो पर्ने भयो भनेर चाहिँ उसको असिस्टेन्ट त्यहाँबाट जान्छ। अनि जब यिनीहरू भित्र आइसकेका हुन्छन् तब चाहिँ उसले किस गर्न खोजिरहेको हुन्छ कि मिस्टर सिंहले हुओलाई, तर दिँदैन है। अनि उसलाई तल झरालेर आफू नै उसको नजिकै गएर उसलाई भन्न थाल्छ कि मिस्टर सिंह तिमी नि भन्दै उसलाई किस गर्न थाल्छ। अनि फेरि उसको टाई छोपेर चाहिँ उसलाई आफ्नो नजिकै तानेर तिमी कस्तो गनाइरहेको छौ, मलाई तिमी माथि चाहिँ अरू पर्सनको स्मेल मन पर्दैन, त्यही भएर म चाहिँ अब तिमीलाई धुलाइदिन्छु त्यो स्मेल भन्दै आफ्नो फेरोमोन्सहरू चाहिँ रिलिज गर्छ कि। अनि उसको बडीमा चाहिँ उसलाई किस गर्न थाल्छ, यताउति टच गर्न थाल्छ है। अनि यिनीहरूको बिचमा अब अरू फर्दर त के हुन्छ देखेन, तर त्यस्तो फर्दर केही भएन जस्तो लाग्छ है मलाई चाहिँ। अनि अर्को दिन जब बिहान उठ्छ नि तब चाहिँ मिस्टर सिंहले चाहिँ सबै कुरा बिर्सिसकेको हुन्छ क्यारे। अनि त्यही भएर हो उसको नजिकै आएर चाहिँ हिजो तिमी राति चाहिँ ड्रङ्क भएर घर आएका थियौ भनेर भन्दाखेरि चाहिँ तिमीलाई गाह्रो पर्यो होला नि, मैले तिमीलाई फेरि पनि हिजो राति कति बजीसम्म राखेँ होला नि, अर्कोचोटिबाट चाहिँ मैले त्यस्तो केही ड्रिङ्क गरेर आएँ भने चाहिँ तिमी लेट बसेर मेरो हेरचाह नगर र यत्तिकै मलाई छाडिदेऊ भनेको हुन्छ। मलाई चाहिँ तिमीलाई दुःख दिनु मन छैन भन्दै उसको गाला सुमसुमाउँछ। अनि यतातिर अर्को दिन उसको अफिसमा देखिन्छ कि सेक्रेटरी च्याङले चाहिँ म्यासेज पठाएको हुँदो रहेछ कि त्यही हुओको सेक्रेटरीले त्यो जुन जेन्टलमेन हुन्छ नि याक्स होल्डिङको मतलब जुन पर्सन हुन्छ नि उसले चाहिँ उसलाई चाहिँ एउटा ब्याङ्क्वेट प्राइभेट ब्याङ्क्वेटमा चाहिँ बोलाएको थियो भनेर के। अनि त्यसपछि चाहिँ मिस्टर सिंहले नि भन्छ त्यसो भए हिजोको ड्रिङ्क गर्नु चाहिँ त्यो सबै राम्रै भयो भनेर भन्छ। अनि 2 बजे चाहिँ यिनीहरूको मिटिङ हुन्छ कि कन्फरेन्स हलमा, तर हजुरलाई कस्तो सन्चो जस्तो देखिरहेको छैन भनेर सोध्छ। तर उसले होइन ठिकै छ मिटिङ राखौँ भनिसकेपछि चाहिँ यिनीहरू मिटिङ बस्छन्।
तर मिटिङ बढ्दै गर्दाखेरि मिस्टर सेङको भने उसलाई गाह्रो भइरहेको हुन्छ कि एकदम एक्कासी उसले चाहिँ एकदम धेरै गाह्रो भएर आफ्नो फेरोमेन्सहरू पुरै रिलिज गर्न थाल्छ क्या। अनि त्यसको कारणले गर्दा त्यहाँबाट मान्छेहरू सबै भाग्छन्। उसको सेक्रेटरीले भने त्यो इन्हिबिटर प्याच ल्याएर चाहिँ उसलाई लगाइदिन्छ अनि उसलाई त्यहाँबाट लिएर चाहिँ बाहिर निस्किँदै गरेको हुन्छ। यतातिर मिस्टर सेङले भने आफ्नो होस नै हराउन थाल्छ क्या। अनि एक्कासी त्यहीँ बाहिर निकाल्दा निकाल्दै नै त्यहीँ बेहोस हुन्छ। अनि यो एपिसोड पनि यहीँ सकिन्छ। Thank you everyone.